नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। आज म तपाईहरूलाई जुन भदौ 2080 भदौको 7 गते बिहीबार पर्नु भएको, यानि कि अगस्त 24 2023मा पर्नु भएको जुन गौरा पर्व भनेर हामी चिन्दछौँ, जसको हरेक वर्ष तपाईँले श्रावण शुक्ल अष्टमीको दिनलाई हामीले गौरा पर्व भनेर मनाउँछौँ। र यो गौरा पर्व कस्तो खालको व्रत हो र यो व्रतलाई को पौराणिक कथा के छ, कसरी मनाइन्छ, कहाँ कहाँ विशेष तरिकाले मनाइन्छ, महिलाहरूको लागि यो कस्तो विशेष रहेको छ, यी सबै कुराहरूमा आज तपाईँलाई छोटो जानकारी गराउनेछु। त दर्शकवृन्द, गौरा पर्व भनेको एउटा सुदूरपश्चिमी भूभाग अनि यसको मौलिक पृष्ठभूमि तपाईँलाई म आज बताउन गइरहेको छु। गौरा पर्व अर्थात् भाद्रको यो महिनालाई हरियाली अनि पानीका थोपाहरूसँगै वैदिक सनातन संस्कार मान्ने विवाहित महिलाहरूले सौभाग्यका रूपमा मनाउने गर्दछन्। नेपालको भाषा अनि संस्कारको जरो खन्दै जाने हो भने, जरो खोज्दै जाने हो भने सुदूरपश्चिमी भूभाग अनि यसको मौलिक पृष्ठभूमिको ठूलो महत्त्व छ। खस राज्यको उद्गम भूमि अनि भाषा, संस्कृति, सभ्यताको जरा पनि बोकेको सुदूरपश्चिममा गौरा पर्व विभिन्न धार्मिक कार्यहरूको आयोजना गरेर मनाइन्छ। विशेष गरी डोटी र कुमाउँमा परापूर्वकालदेखि नै मनाइँदै आएको पर्व हो गौरा पर्व। र गौरा पर्वको एउटा पौराणिक कथा पनि छ, जुन प्राचीन हैयवंशी राजा मध्येका सहस्त्रार्जुनले भृगुवंशी ब्राह्मणहरूबाट आफ्नो धन फिर्ता माग्ने क्रममा ब्राह्मणलाई मारेपछि विधवा भएकी ब्राह्मणीहरूले आफ्नो सतीत्व रक्षार्थ निराहार रही गरेका उपासनाको फलस्वरूप एक ब्राह्मणीले तेजवान पुत्र लाभ गरिन् र सोही पुत्रको तेजले अन्धा हुन पुगेका सहस्त्रार्जुन नाम गरेका ती राजाले माफी माग्नु परेकाले गौरी अर्थात् पार्वतीलाई सर्वशक्तिमान सम्झी उनकै सम्झनामा गौरा पर्व मनाउन थालिएको हो। कसरी मनाइन्छ त यो गौरा पर्व? गौरा पर्वको पहिलो दिन गौरा पर्व मनाउने समुदायका महिलाहरूले निराहार बसी आआफ्नो घरमा तामा वा पित्तलको भाँडोमा बिरुडा अर्थात् 5 थरीका गेडागुडी भिजाउने र त्यसलाई प्रसादका रूपमा ग्रहण गर्दछन्। बिरुडा भिजाएपछि दोस्रो दिन पानीका मुहान र पँधेरामा शुभ मुहुर्तमा सामूहिक रूपमा बिरुडा धोएर गौराको प्रतिमा बनाई गौरा घरमा भित्र्याउँछन्। गौरा घरमा भित्राइसकेपछि श्रद्धालु महिलाहरूद्वारा शिव र गौरी भनेको गौरा जुनको पूजा गर्ने गरिन्छ। गौरा भित्राइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष तथा महिला छुट्टा छुट्टै रूपमा स्थानीय लोकभाषामा देउडा, चैत धमारी आदि खेल खेलेर आनन्द लिन्छन्। र महिलाहरूको व्रतबन्ध गौरा अर्थात् गौरी यस पर्व माता पार्वतीको पूजा आराधना गरी मनाइन्छ। पुरुषहरूले यज्ञोपवीत गरेर या व्रतबन्ध गरेर जनै धारण गरे झैँ महिलाहरूको पनि घाँटीमा रातो धागोको डोरी धारण गर्न गौरा पर्वको महत्त्व छ। सामान्यतया गायत्री मन्त्र जनै धारण नगरिकन कसैले पनि जप नगर्नु भनिएको हुन्छ, तर घाँटीमा डोरी बाँधेपछि महिलाहरूले पनि गायत्री जप्न पाउँछन्। एक हिसाबले हेर्दा यो पर्वद्वारा महिलाहरूको व्रतबन्ध गरेको मानिन्छ। विशेष नेपाली मौलिकता बोकेका यस्ता गीतका माध्यमबाट एक अर्काका दुःख सुख बाँड्नुका साथै माया प्रेम बाँड्ने गरिन्छ। यो पर्व सुदूरपश्चिम क्षेत्रकै एक ठूलो पर्वको रूपमा मनाइन्छ। आजकल गौरा पर्वका अवसरमा सुदूरपश्चिमका बासिन्दाले गौरीलाई धागो चढाएर पनि पूजाआजा गर्ने गर्दछन्। मानिसमा धार्मिक आस्था, आपसी सद्भाव बढाउन मद्दत पुर्याउने मात्र नभई यस पर्वमा व्रत बसी शिव र गौरीको पूजाआजा गर्नाले सुख शान्ति प्राप्त हुने, इष्ट कुलदेवता प्रसन्न हुने जनविश्वास रहेको छ। पर्वको समापनसँगै कुनै राम्रो साइत हेरेर गौरा देवीको मूर्तिलाई बाजा गाजा सहित भएर नाच्दै गाउँदै र महिलाहरूले सगुन गाउँदै देवघर भन्दा अलि टाढा लगेर मूर्तिलाई राख्दछन् अर्थात् सेलाउँदछन्। राष्ट्र प्रमुखले समेत गौरा पर्वका अवसरमा देशवासीलाई शुभकामना दिने चलन छ। गौरा पर्व सुदूरपश्चिमसँग मात्र नजोडिकन समग्र राष्ट्र अनि नेपाली पहिचानको पर्वका रूपमा लिइन जरुरी छ। पूर्व होस् या पश्चिम, नेपालीहरूको मन आखिर एउटै हो त हो।
मेचीदेखि महाकालीसम्मका नेपालीहरूलाई गौरा पर्वको हार्दिक हार्दिक म पनि हजुरहरूलाई शुभकामना दिन चाहन्छु। अत्यन्तै खुब मजाले मनाउनु भयो होला। आज म अलिकति ढिला भएँ किनकि हिजो अस्ति नै राख्नुपर्ने भिडियो आज म यसै दिन राखेको छु। तैपनि ढिला भए पनि हजुरहरूको नाममा प्रयास गरेको छु राख्नलाई, किनकि साँझ भए पनि देश विदेशमा हुनेले कमसेकम यसको बारेमा अहिले व्रत लिन नसके पनि जानकारी भए पनि लिन पाउनुहुन्छ। यो आशयले म हजुरलाई यो हाम्रो पात्रो एप्लिकेसनबाट यहाँ जुन सुयोग ढकालज्यूले सङ्कलन गर्नुभएको यो आलेख, यो लेख उहाँले लेख्नुभएको जस्ताको तस्तै मैले हजुरलाई वाचन गरेर सुनाएको छु। अवश्य आजको बसाइमा यति नै र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि भिडियो हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि त्यो कुराको पनि जानकारी गराइदिनु होला। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै र जाँदा जाँदै यस च्यानलबाट तपाईँलाई जुन नित्य हेरिने कुरा त तपाईँलाई मैले बताइसकेको छु र विशेष रूपमा तपाईँहरूले कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप नम्बर हजुरहरूले सेभ गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर रहेको छ 9827 43 43 43। पुनः एकपटक भन्दैछु, 9827 43 43 43। यो नम्बरमा हजुरले वाट्सएप, इमो, ई सेवा सबै कुरा छ र आफ्नो चिनाटी पनि देखाउनको लागि या कुनै पनि ज्योतिषीय परामर्श लिनको लागि तपाईँले सामान्य शुल्क ई सेवा अथवा ब्याङ्क मोबाइल ब्याङ्किङद्वारा तपाईँले सम्प्रेषण गरेर पठाउन सक्नुहुनेछ र साथसाथमा आफ्ना मनका कुरा, इच्छा, जिज्ञासा राख्न सक्नुहुनेछ। अवस्था त्यो भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।